निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं तरुण पुस्तकालयका सन्दर्भमा। अब थप कुरा जोडौं। यसै क्रममा बनारसको नगरसभा भवनमा नेपाली विद्यार्थीले आयोजना गरेको एउटा सभालाई पुष्पलाल र गणेशमानले सम्बोधन गरेका थिए। यस कार्यक्रममा नेपाली कंग्रेसका युवा नेता सुशील कोइरालालाई विमान अपहरणको योजनाकारका रूपमा आरोप लगाएर भारत सरकारले पक्राउ गरेको थियो। यस विषयलाई फर्नान्डिजले भारत सरकारको यस कार्यको विरोध गरेका थिए। उनको रिहाईका लागि फर्नान्डिजले भारत सरकार समक्ष माग राखे। त्यसै कार्यक्रममा पुष्पलाल र गणेशमानले नेपालमा क्रियाशील राजनैतिक शक्ति नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टीका बीच संयुक्त संघर्षका लागि समझदारी हुनुपर्ने कुरा व्यक्त गरेका थिए, तर यस कुरामा बीपी कोइराला सहमत भएनन्। संयुक्त आन्दोलनका विषयमा नेपाली कंग्रेसका अरू कार्यकर्ता बीपीसँग कुरा गर्न नगएका होइनन्। पूर्वाञ्चलदेखि गएका पूर्णानन्द शर्मा भन्छन्, हामी तेह्रथुमबाट तेजप्रसाद, झापाबाट जितबहादुर, भूविक्रम र म अनि बनारसमा रहेका गणेश विमली, रामप्रसाद सिटौला, चक्रवास्तोला बीपी कोइरालालाई भेट्न बनारस गएका थियौं र हामीले उहाँलाई भन्यौं, पुष्पलालले पञ्चायत मात्र समाप्त गर्न कार्यगत एकता गरौं भनेको बीपी मान्नुहुन्न, तपाईहरू पनि कुरा राख्नुहोस् भन्नुहुन्थ्यो। मैले पनि सानदाजु पुष्पलालजी कार्यगत एकताको कुरा गर्नुहुन्थ्यो मात्र के भनेको थिएँ। उहाँले अलिक ठूलो स्वरमा पूर्णानन्दजी कहीँ उत्तरी ध्रुव र दक्षिणी ध्रुव एक भएर अघि बढ्न सक्छ? प्रजातन्त्र र अधिनायकवादको मिलन बिन्दु कहाँ छ? पुष्पलाल बारम्बार आएर भन्छन्, कुरा गर्छन् र मैले भन्दिया छु, कम्युनिस्ट पार्टीसँग कुरा अघि बढाउने हो भने आधिकारिक पार्टी कुन हो? डीपी अधिकारीको कि केशरजङ रायमाझीको कि कोसँग मिल्ने? बरु तपाईहरू सबै मिलेर आउनुहोस्। अबको विश्व भनेको प्रजातान्त्रिक शक्तिको हो। कम्युनिस्टसँग मिलेर जाँदा पञ्चायत फाल्न सकिएला, तर त्यसपछिको अवस्था विकराल हुन जान्छ। त्यसैले बरु 10 वर्ष ढिला होला, आन्दोलन एक्लै गर्नुपर्छ भन्ने बीपीको धारणा थियो। यसरी नेपालको राजनीति बनारसको एउटा कुनामा सीमित भएर पनि राष्ट्रवादी रूपमा आन्दोलन अघि बढ्दै गएको देखिन्छ। बतासीको कथा। नेपालको प्रजातान्त्रिक आन्दोलनको मुख्य केन्द्र र शैक्षिक केन्द्रको रूपमा भारतको उत्तर प्रदेशको बनारसलाई लिइन्छ। त्यसपछि कलकत्ता, पटना, गोरखपुर र अन्य सीमावर्ती शहरहरू पर्दछन्। यी भर्खर उल्लेख गरिएका शहर बस्ती त नेपालको राजधानी काठमाडौँ र त्यहाँबाट मध्यपश्चिम तथा पूर्वका मानिसका लागि आउने जाने स्थान भए। तर नेपालको सुदूर पूर्वी क्षेत्र मेची र कोशीका कतिपय पहाडी जिल्लामा बसोबास गर्नेका लागि काकरभिट्टा पहाडी जिल्लामा बसोबास गर्नेका लागि काकरभिट्टा पारिरहेको सिलगढी, दार्जीलिङ, कालेबुङ नै हुन्। तर मेची नदी तर्ने बित्तिकै बतासी भन्ने बस्तीमा एउटा क्याम्प नै खडा गरेर राजनैतिक पीडित बसेका थिए। त्यसको व्यवस्थापन मेची अस्पतालका भूविक्रम नेम्वाङ र उनका परिवारले गरेका हुन्। त्यो बस्तीमा 2015 सालमा एमपी गणेश प्रसाद रिजालको जग्गा जमिन पनि थियो। त्यो बस्ती वरपर अर्को ठूलो शरणार्थी बस्ती थियो।
जुन 1972मा पाकिस्तान र बंगलादेशको विभाजन हुँदा भारत बसेका बंगाली बस्दथे। उक्त बस्तीमा 2017 साल पुस 1 गतेको काण्डपछि नेपाली क्रान्तिकारी पनि बस्न थालेका हुन्। मेची पूर्वका क्षेत्रभित्र पर्ने Batasi rail station, Batasi gate, Batasi Dangi, Charna Jot, Nehal Jot, Gandagol Jot, Naxal Bazar, Tukriya Faras, Tarabari, Hatikesta, Satbhaiya, Lalpuj Panighatta जस्ता ठाउँमा पहिलेदेखि नेपाली बस्ती थिए। उक्त क्याम्पमा पूर्वी नेपालका क्रान्तिकारीको ठूलो जत्था त्यहाँ र सिलिगुडी, नक्सल, दार्जीलिङ, कालेबुङ र सिक्किममा बसेको थाहा पाइन्छ। 2017 सालको काण्डले झापाका सेके प्रसाई, रामबाबु प्रसाई, तुरसा हेमरम, एलबी गुरुङ जस्ता व्यक्तिको सर्वस्व हरण भयो भने सयौं कार्यकर्ता निर्वासित भए। यसरी बतासीमा केबी भट्टराई, देवान दोर्जे, मच्छेन्द्र गुरुङ, भूविक्रम नेमाङ, कृष्ण विक्रम नेमाङ, फतेबहादुर बुढाथोकी लगायत झापाका 200 भन्दा बढीको संख्यामा सतार, राजवंशी र मेचे अनि किसान परिवारका सदस्य पलायन भए। तिनीहरू कति आसाम गएका थिए, पछि फर्किएनन्। यस शिविरमा कतिपटक बीपी कोइराला, गणेशमान सिंह, गिरिजा प्रसाद र तुलसी भट्टराई आएर प्रशिक्षण कार्यक्रममा आफ्ना विचार राखेको कुरा कृष्ण विक्रम बताउँछन्। क्रान्तिकालमा पार्टीले राजनैतिक स्थानका रूपमा झापाका आदिवासीका बस्तीमा हतियार राखेको थियो। कुनै ठाउँमा न्युट्रलाइजल गर्न र कतै सरप्राइज एट्याक गर्न आदिवासीका गाउँहरू सुरक्षित थिए। त्यसैले सेनाले सर्च गर्दा आदिवासीहरू पक्राउ परेका हुन्। 2029 सालमा सुब्बा बस्तीबाट हतियार पक्राउ पर्यो। निन्दा खोलाका पश्चिमपट्टि राजमार्गको उत्तरतर्फ अरू किसानको झुपडी थियो। त्यसभित्र बङ्कर खनेर लुकाइएका हतियार सेनाले मध्यरातमा फेला पार्यो। अरू किसान भाइ, सजुवा किसान, दिदी बहिनी, आमा र बतासीबाट आएका चन्द्रकुमार नेमाङ सबैलाई सेनाले पाता फर्काएर घर खानतलासी गर्दा हतियारको रास फेला पर्यो। तर अरू किसान निन्दा खोलाको पुलबाट हाम फालेर बतासी पुगे। यसरी भागेर धेरै कार्यकर्ता बाँचेका थिए। दुलाबारी बजारबाट 2029 चैत्र 3 गते पक्राउ परेका परशुराम भण्डारी र उडिसा राईलाई 2 वर्ष र डीआर प्रधानलाई 6 महिना चन्द्रगढी जेलमा कैद गरी छोडिएको थियो। यसरी नेपालको पूर्वी नाकामा पनि क्रान्तिकारीहरू सक्रिय रहेर क्रान्तिमा सहभागी भएको बुझिन्छ। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।